जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ जेहोवा निस्सी। पवित्र बाइबलको प्रस्थानको पुस्तक 17 अध्यायको 8 देखि 15 पदमा जब इजरायलीहरूलाई मिश्र देशबाट छुटकारा दिनुभएर प्रतिज्ञाको भूमिमा लग्दै गर्ने क्रममा उहाँहरू मरुभूमिमा भएर जाँदै गर्नुभएको थियो। अगाडि बढ्दै गरेको समयमा बाटोमै रपीदिम भन्ने ठाउँमा अमालेकीहरूले इजरायलीहरूलाई आक्रमण गर्नको लागि आउनुभयो र आक्रमण गर्दाखेरि अब मोशा त धेरै वृद्ध भइसक्नु भएको थियो, उहाँमा आत्मिकी शक्ति थियो, यहोशूमा शारीरिक शक्ति थियो। यहोशूले कमान्डहरू लिन भएर तल उपत्यकामा युद्ध गर्नुभयो, तर यता मोशा चाहिँ हारुन र हुरलाई लिएर डाँडामा उक्लिनु भएर लट्ठी यसरी उचाल्नुभयो। जब मोशाले हातको लट्ठी यसरी उचाल्नुहुन्थ्यो इजरायलीहरू विजय हुन्थे। जब जब त्यो मोशाको हातको लट्ठी तल झर्थ्यो अमालेकीहरू विजय हुन्थे भनिकन यहाँ अहिले हामी पढ्नेछौँ। र त्यसो हुँदाहुँदै अन्तिममा इजरायलीहरूले विजय गरे। विजय गर्नुभएपछि मोशाले एउटा वेदी बनाउन लगाउनु भयो र उहाँले त्यो वेदीमा परमप्रभु मेरो झन्डा भन्नाले विजयको झन्डा जेहोवा निस्सी भनेर चाहिँ त्यो नाम दिनुभयो। र आजको वचनको शीर्षक जेहोवा निस्सी छ। तपाईँलाई प्रभुले विजयभन्दा पनि महाविजय बनाइसक्नु भएको छ भनेर बाइबलले बताउँदछ। त्यो कुरा तपाईँले थाहा गरेको हुनपर्दछ। नभएदेखि दुष्टले जहिले पनि तपाईँ र म कामै नलाग्ने, हार भएका मान्छे, संसारको भार भन्ने जस्तो मात्रै प्रकारले उसले हामीलाई त्यो विश्वास गराउँदछ। तर प्रभुको तर्फबाट बाइबलमा त तपाईँ परमेश्वरको होनहार व्यक्ति, तपाईँलाई प्रभुले विजयभन्दा पनि महाविजय बनाइसक्नु भएको छ र तपाईँ उहाँको स्वरूपमा, उहाँको प्रतिरूपमा सृष्टि हुनुभएको व्यक्ति र तपाईँको जिब्रोमा उहाँको शक्ति छ देखि लिएर तपाईँलाई उहाँले विजय बनाइसक्नु भएको छ। विजय हुनुहुनेछ होइन, विजय गराइसक्नु भएको छ भन्ने कुरा बाइबलले बताउँदछ। र प्रस्थानको पुस्तक 17 अध्यायको 8 पददेखि 15 पदमा यसरी लेखिएको छ, तब अमालेकीहरू आएर रपीदिममा इजरायलीहरूमाथि आक्रमण गरे अनि मोशाले यहोशूलाई भने, हाम्रो निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। भोलि परमप्रभुको लट्ठी यानि लौरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। तब मोशाले तिनलाई भने बमोजिम यहोशूले गरे र अमालेकीहरूको विरुद्धमा लड्न लागे। मोशा, हारुन र हुर चाहिँ डाँडाको टाकुरामा गए। मोशाले आफ्नो हात माथि उचालिराख्दा इजरायलीहरू विजय हुन्थे, तर तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजय हुन्थे। 12 पद, जब मोशाको हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारुन र हुरले चाहिँ तिनको हात थामी नै राखे, एउटाले एकापट्टि र अर्कोले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनको हात स्थिर रह्यो। अनि यहोशूले अमालेकी फौजलाई तरवारले जिते। 14 पद, तब परमप्रभुले मोशालाई भन्नुभयो, यो कुरा सम्झनाको निम्ति एउटा पुस्तकमा लेख र त्यो यहोशूलाई बताइदे, किनकि म अमालेकको स्मृति आकाशमुनिदेखि बिल्कुलै मेटिदिनेछु। मोशाले त्यहाँ एउटा वेदी बनाएर त्यसको नाउँ परमप्रभु झन्डा भनेर राखे। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ इजरायली भन्नु बित्तिकै परमेश्वरको जनहरूलाई यहाँ अमालेकीहरूले दुष्टात्मा लागेकोले गर्दाखेरि यहाँ आक्रमण गर्न आउनुभयो। ठुलो युद्ध उपत्यकामा घट्न गयो र यहोशू शरीरमा भौतिक रूपमा उपत्यकामा उहाँ त्यहाँ अमालेकीहरूसँग लड्न भयो भने त्यहाँ मोशा चाहिँ हारुन र हुरलाई लिन भइकन, डाँडाको टुप्पामा जान भइकन परमेश्वरको लट्ठी लौरोमाथि उचालेर त्यसरी बस्नुभयो, जसको परिणामस्वरूप सूर्यास्त हुने समयमा अमालेकीहरूलाई इजरायलीहरूले विजय गरे। र विजयको त्यो चिन्ह देखाउनको लागि यहाँ एउटा वेदी बनाइयो र त्यो वेदीमा मोसाले भन्नुभयो कि परमेश्वरको झन्डा, यानि परमप्रभु मेरो झन्डा, मेरो विजय भनेर चाहिँ उहाँले भन्नुभएको हो। र झन्डा भन्नु बित्तिकै यहाँ विजयको सङ्केत गर्दछ। र सृष्टिकर्ता परमेश्वरले धरतीमा मसीह येशू भएर आउनु भइकन जो क्रुसमा उहाँले शैतान र भूत प्रेतका आत्माहरूलाई सारा विजय गर्नुभयो र मुक्तिको कार्य सिद्ध्याउनु भयो। र उहाँले अन्तिम सास फेर्न अघि उहाँले भन्नुभयो कि अब सिद्धियो भनेर मानिसको सब दुश्मनहरूलाई उहाँले खत्तम पारिदिनु भयो। र क्रुस स्वयं नै विजयको झन्डा हो र त्यो विजयको झन्डा हामीमा छ, हाम्रो विश्वासमा छ भन्ने कुरा हरेक प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेका मानिसहरूले ती कुरा थाहा पाएको हुनपर्छ। थाहा नपाओस् भन्ने दुष्ट आत्माको इच्छा छ। किनकि यहाँ होशेको पुस्तक 4:6 परमप्रभु परमेश्वरको वचनमा यो भनिएको छ, मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भनेर चाहिँ त्यहाँ भनिएको छ। त्यसले गर्दाखेरि ज्ञानको कमीले गर्दाखेरि विजय भइसकेको व्यक्तिलाई हारेको मानिस जस्तो दुष्ट आत्माले बनाउन चाहन्छ। र अहिले यो समयमा पनि धेरै प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसक्नु भएको एउटा होनहार परमेश्वरका छोराछोरीहरू पनि त्यही अवस्थामा बसिराख्नु भएको छ। उहाँहरू विजय भइसक्नु भएको व्यक्ति हो। विजयभन्दा पनि महाविजय प्रभु येशूको तर्फबाट उहाँहरूलाई बनाइसक्नुभयो। उहाँहरूको पाप क्षमा गरिसक्नु भएको छ। उहाँहरूको नाम जीवनको पुस्तकमा प्रभुले लेखिसक्नु भएको छ भन्ने कुराहरू सम्बन्धी दुष्ट आत्माले मनमा शङ्का हालिदिएर, मनमा त्यस प्रकारको तुच्छ हालिदिएर, विश्वास नहालिदिएर, त्यो अज्ञानता हालिदिएको कारणले गर्दाखेरि धेरै प्रभुका छोराछोरीहरू विजय पाइसक्नु भएर पनि हारेको जस्तो गरेर जिन्दगी जिराख्नु भएको छ। हारेको अवस्था जस्तो बनाइदिएको कारणले गर्दा दुष्ट आत्माले प्रभुका प्रिय छोराछोरीहरूलाई बिस्तारै बिस्तारै लत्तो छोड्नु लगाएर खत्तम पार्दै लगिरहेको छ। र दुष्टको यो असत्य जो चलाकी छ त्यो परमेश्वरका छोराछोरीहरूले बुझ्नु पर्दछ। र कलस्सीको पुस्तक 2 अध्यायमा भने जस्तै पापको विरुद्धमा तपाईँ हाम्रो विरुद्धमा लेखिएको तमसुक प्रभुले च्यातिसक्नु भएको छ र उहाँको रगतबाट तपाईँ र मेरो मोल उहाँले तिरिसक्नु भएको छ र उहाँले तपाईँ र मलाई विजयभन्दा पनि महाविजय बनाइसक्नु भएको छ र दुष्ट आत्मा, शैतान र भूतात्माहरूलाई हाम्रो पैताला मुनि कुल्चाइसक्नु भएको छ। अब हामी हार्ने चान्सै छैन, तर हामीले भित्रबाट त्यो कुरा चाहिँ विश्वास गरेको हुनपर्छ। र हामीले यहाँ जो जेहोवा निस्सी भनेर आज वचन हामीले सिकिरहेका छौँ, वचन हामीले सुनिरहेका छौँ, मैले सुनाइरहेका छु। र यसमा मोसाले जसरी विजयको झन्डा भनेर चाहिँ परमप्रभु मेरो झन्डा भनेर चाहिँ राख्नुभयो, यसको अर्थ मेरो विजय। अमालेकीमाथि मलाई विजय दिनुभयो। यहोशूले त शरीरमा मात्रै तल उ गर्नुभयो, तर मेन विजय गराउने त परमप्रभु परमेश्वर नै हुनुहुन्थ्यो। र मैले लट्ठी उठाउँदाखेरि मात्रै जितिन्थ्यो, मेरो हात तल झार्दाखेरि त त्यहाँ भएको सारा इजरायलीसँग भएको शरीरको तागत केही पनि चल्दैन थियो भन्ने कुराहरूको सङ्केतमा यहाँ एउटा वेदी बनाइएको छ र त्यो वेदीको नाम चाहिँ उहाँले जेहोवा निस्सी, परमप्रभु मेरो झन्डा भनेर चाहिँ राख्नु भएको छ। र प्रियहरू, तपाईँ विजय भइसकेको व्यक्ति भनिकन तपाईँले बुझ्न पर्ने हुन्छ। र अर्को कुरा, यहाँ झन्डाले चाहिँ हामीलाई सुरक्षा भन्ने पनि बताउँदछ। जब एउटा देशले अर्को देशलाई युद्धमा जित्दथ्यो पहिला पुरानो समयमा, त्यो समयमा विदेशकै भूमिमा जितेको देशको झन्डा फरफराइने गरिन्थ्यो र त्यहाँ विजयको कुराहरू बताइन्थ्यो भने अब त्यो झन्डा फरफराएको देशको जनताहरूलाई चाहिँ त्यो देशले पूर्ण रूपमा सुरक्षा दिन सक्छ भन्ने कुराहरूको सङ्केत पनि हुँदथ्यो। भजन सङ्ग्रह 91 अध्यायको 1 पदमा यस्तो लेखिएको छ कि जो परम प्रधानको गुप्त स्थानमा वास गर्दछ ऊ सर्वशक्तिमानको छत्र छायामुनि रहेको हुन्छ भनेर चाहिँ त्यहाँ त्यो भनिएको छ भने तल भजन सङ्ग्रह 91 अध्यायको उँधो हामीले पढ्दै जाँदाखेरि रातको त्रासदेखि डराउनु पर्दैन, रातमा उडेर आउने बाणदेखि डराउनु पर्दैन, कुनै महामारी रोग बिमारदेखि डराउनु पर्दैन, यानि कुनै पनि क्षयदेखि डराउनु पर्दैन, यानि दुष्टको कुनै पनि आक्रमणदेखि डराउनु पर्दैन। कारण परमप्रभु परमेश्वर नै हाम्रो सुरक्षा दिने ठाउँ बन्नुहुन्छ भनेर चाहिँ त्यहाँ त्यसरी बताइएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जो परम प्रधानको गुप्त स्थानमा वास गर्दछ भनेर चाहिँ त्यहाँ भनिएको छ। हाम्रो विश्वासमा अब उहाँ सृष्टिकर्ता परमेश्वर मसीह येशू चाहिँ मेरो विजयको झन्डा हुनुहुन्छ, जेहोवा निस्सी हुनुहुन्छ। उहाँले मलाई खडा गरिसक्नु भएको छ, म हार्ने चान्सै छैन। अब जो बिमारहरू मेरो शरीरमा कहिलेकाहीँ देखिन्छ त्यो दुष्टको छल मात्रै हो, तर म उहाँले खानुभएको कोर्राको चोटबाट म निको भइसकेको छु। र जे काम कुराहरू गर्दछु परमेश्वरको भयमा रहेर मैले गरेको काम कुरामा म विजय भइसकेको छु, सफल भइसकेको छु भनेर म अगाडि नै देख्दछु। कारण फेल हुन्छु यानि असफल हुन्छु भन्ने भावना चाहिँ दुष्ट आत्माको त्यो शङ्काको भावना मात्रै हो। तर उहाँ मेरो मसीह येशू मेरो जेहोवा निस्सी भइसक्नु भएको छ भन्ने यो सत्यतामा हामी जिउनुपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।